प्रुफ छ मसँग, तर तपाईँ जेसुकै होस्, I have proof के।
I have a many proof हुँदैन। होइन? नागरिकताको लागि मिथ्या बोलिदिएको छ नागरिकताको बारेमा, यहाँसम्म कि प्रहरीलाई पनि तपाईँको छोडेको छैन। सादा प्रहरीले चाहिँ नि लागु औषध बेचिखुन गर्छ त? है, प्रश्न गर्न चाहन्छु म, गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, होइन? ठुल्ठुलो गफ मात्रै गरेर बसेर हुँदैन, एक्सन लिनु परेछ यतिखेर, होइन? प्रहरीले नै तपाईँको चाहिँ लागु औषध बेच्छ भनेर भनिराखेको छ। यस्तो जे पाए त्यो बोल्ने मान्छे कि त मानसिक सन्तुलन ठिक छैन भनेर प्रमाणित गरिदिनु पर्यो। प्रहरीले, सादा पोसाकको प्रहरीले यो मान्छेले चाहिँ नि गाँजा गोटी बेच्यो प्रहरी खुदले भन्नु पर्यो, त्यसलाई कारवाहीमा ल्याउनु पर्छ। पर्छ पर्दैन? पर्छ है। वडा अध्यक्षहरूले यो वडा अध्यक्षहरूले चाहिँ नि घुस खाएर नागरिकता बेच्यो भन्नु पर्यो उसले, अनि ती वडा अध्यक्षहरूलाई पनि हामीले चाहिँ जेल चलान गर्नुपर्छ, पर्दैन? अनि यौन धन्दा गर्ने मान्छेले यहाँनिर यसरी यौन धन्दा गर्यो भन्नुपर्छ, त्यसलाई पनि फेरि कानुनी कारबाही ल्याउनु पर्यो। कि जसले जे गर्दा पनि हुने, जे भन्दा पनि हुने हो त यो चिज छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, तपाईँहरूले यो गर्नुभएको यसको मुद्दा हामी चलाउँछौँ, होइन? मुद्दा चलाउँछौँ र मुद्दा मात्रै होइन, तपाईँको चाहिँ नि अब हामीले चाहिँ नि त्योभन्दा अगाडि पनि होइन लिनुपर्ने एक्सनहरू है, नियम अनुसारको कानुन अनुसारको एक्सनहरू हामीले लिन्छौँ।
सन्जिता धमला त फ्याउरी, तैँले पहिलेदेखि नै मेयर साहबलाई व्यङ्ग्य हान्दै हिँडेको थिइस् होइन। अब हामीले चाहिँ अब आइमे केटाकेटी होस् छोरी चेली होस् के गर्नु भनेर निस्केको छस्, गरी खाओस् भनेर हामीले तेरो सानोतिनो गल्तीलाई हामीले त्यत्तिकै छोडिदिउँ, माफ गरिदिउँ। अहिले त आएर टाउकोमा टेकेर बुरुक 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 उफ्रिन्छस् तेरीमा फ्याउरी। मेयर साहबले तँलाई त्यति राम्रो भनिराख्नु भएको छ त कसले गल्ती गरेको छ प्रुफ लिएर आऊ नानी, म तिनीहरूलाई कारवाही गर्छु भनिराख्नु भएको छ त। त्यसो भन्दा भन्दै बुरुक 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 उफ्रिन्छस्। तैँले सोचेको छस् होला यो धराने जनतालाई त जे भन्दा पनि हुने रहेछ, जस्तो भन्दा पनि यिनीहरूले सहने रहेछ भनेर सोचिस् होइन। अब हेर्छस् धराने जनताको पावर होइन, महिला दिदीबहिनीको पावर हेर्छस् अब तैँले, अनि थाहा हुन्छ। अब महिला दिदीबहिनीहरूलाई चाहिँ मैले के अनुरोध गर्छु भने नि, यसलाई त माफ मात्रै होइन कि धराने टेक्नु नहुने बनाइदिनुहोस् यसलाई त। धेरै उफ्रियो यो, धेरै ब्लु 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 उम्लियो यसलाई साला फ्याउरी। एउटा मेयर जस्तो मान्छेलाई चाहिँ तपाईँ को होस् मलाई अर्डर दिने भन्दै हिँड्छस्, तेरो संस्कार छैन तँलाई, तेरो आमा बाउले ठुलो मान्छेसँग कस्तो बोल्नुपर्छ भन्ने संस्कार दिएको छैन तेरीमा फ्याउरी। अनि अहिले एउटा फ्याउरा निस्केको रहेछ फेरि होइन। एउटा फ्याउराले चाहिँ के भनिरहेछ भने एउटा मेयर भएर खुरु खुरु काम गर्नु नि, किन अर्कालाई व्यङ्ग्य हानेर स्ट्याटस लेख्नु, भिडियो बनाउनु, गीत बनाउनु, अनि उसलाई चाहिँ सानो भन्दाखेरि उसको चित्त दुख्नु रे। त फ्याउरेहरू नचलाइकन काम गर्नु त्यो त हाम्रो हर्क साम्पाङजीलाई केही गर्नुहुन्न। खोइ त नचलाउनेलाई त केही गर्नु भएको छैन त। तिमीहरूले चाहिँ हर्क साम्पाङजीलाई चाहिँ आमाको नाम दिएर गाली गर्नुहुने, दुनियाँभरि सहनु सुन्नै नहुने गरी गाली गर्नुहुने, अनि हर्क साम्पाङजीले चाहिँ तिमीहरूलाई व्यङ्ग्य हान्नु नदिने। के तिमीहरूले चाहिँ जे भन्दा पनि सहेर बस्नुपर्ने मेयर भयो भन्दैमा तिमीहरूको आरती उचाल्नु पर्ने, उतार्नु पर्ने आरती? तेरीमा साला फ्याउरे कहाँदेखि भुक्दैछस् होइन? तँलाई भिडियो हेर्नु मन लाग्दैन, गीत सुन्नु मन लाग्दैन, स्ट्याटस पढ्नु मन लाग्दैन भने नसुन, नपढ। यति तिमीहरूलाई मन पर्दैन भने र काम गर्दै गरेको मान्छेलाई पनि खुट्टा तान्ने काम नगर। कस्ता कस्ता कराए गुए किरा, कस्ता कस्ता हराए गुए किरा कराए भन्छ कि के भन्छ नि साला। तिमीहरू त के होइन, झारपात होस् तिमीहरूको त नि, मेयर साहबको लागि झारपात होस्, तिमीहरू कोही पनि होइन। मेयर साहब भएर खुरु खुरु काम गर्नु नि अरे सालेहरू। एक रुपियाँ सहयोग गरेको छैन, भ्रष्टाचारी हो यो मेयर साहब, भ्रष्टाचारी हो यो।
आज हामी असार 19 गते नागरिक सुनवाई कार्यक्रममा एकजना व्यक्ति नाम सन्जिता धमलाले विभिन्न सङ्गीन विषयमा विशेष गरी पहाडबाट धरान पढ्नु आउनुभएका विद्यार्थी दिदी बहिनीहरूको चाहिँ चरित्रमा आरोप लगाउनु भएको छ। साथै हाम्रो समाज निकायलाई बिना तथ्य प्रमाण आरोप लगाएको कारण समाजमा विकृति फैलाइरहेको बारेमा हजुर पनि जानकार हुनुहुन्छ होला। यसै विषयमा आज हामी सम्पूर्ण धरान नगरवासीहरू हजुर समक्ष ध्यानाकर्षणका साथै यो ज्ञापन पत्र बुझाउन यहाँ उपस्थित भइरहेका छौँ। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकाको कार्यालय धरान। विषय ज्ञापन पत्र, मिति 2081-3-24 गते। उपरोक्त विषयमा हाल बुझे अनुसार पत्रकारिता तथा युट्युबर समेतमा आबद्ध भएकी जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 14 विजयपुर बस्ने अन्दाजी वर्ष 30 की सन्जिता धमला 98 मोबाइल नम्बर 9848655550 ले मिति 2081-3-19 गतेका दिन धरान 7 सिद्धि नेवा परिषदको परिसरमा भएको सार्वजनिक सुनवाई कार्यक्रममा बोल्ने क्रममा पहाडबाट आएका विद्यार्थी छोरी चेली यौन धन्दामा लागि लगायत धरानको वातावरण बिग्रदै गएको भन्ने तथ्यहीन गैर जिम्मेवारपूर्वक अभिव्यक्ति दिएको हुँदा दिँदै हामी धरानवासी महिला तथा छोरी चेली समेतको इज्जत प्रतिष्ठामा आँच आउने गरी तुच्छ अभिव्यक्ति दिएकी हुँदा निजले दिएको अभिव्यक्ति उप खेद व्यक्त गर्दछौँ। अत अहिलेसम्म पहाड वा तराईबाट अध्ययन गर्न आएका वा धरानभित्रै बसेका विद्यार्थीहरूबाट त्यस्तो यौन धन्दा गरे गराएको हामी धरानवासीलाई थाहा नभएको हुँदा त्यस्तो कार्य गरे गराएको सम्बन्धमा निज सन्जिता धमलालाई थाहा जानकारी भएको भए राज्यको महत्त्वपूर्ण चौथो अङ्ग पत्रकारिताको ठूलो भूमिकालाई भुलेर आफ्नो कर्तव्य पालना गर्नुपर्नेमा सो नगरी सार्वजनिक सुनवाई जस्तो महत्त्वपूर्ण कार्यक्रममा बिना आधार प्रमाण जथाभावी बोलेर हामी धरानवासी महिलाहरू समेतलाई असर पर्न पार्न गएकाले सो घटनाबारे सत्य तथ्य छानबिन गरी पाऊँ। ज्ञापन पत्र प्रेषक जिल्ला सुनसरी धरान उपमहानगरवासीका हकमा समाजसेवी जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 13 कोलोनी बस्ने वर्ष 72 की हिरामाया गुरुङ, मोबाइल नम्बर 9804061479। धन्यवाद।
धरान उपमहानगरपालिकाले यो विषयमा एक्सन लिन्छ है, एक्सन लिन्छ। यसलाई तत्कालको रूपमा पनि लिन्छ, दीर्घकालको रूपमा पनि यसलाई लिन्छ होइन। त्यसै चाहिँ हामी बस्दैनौँ। यस्ता सङ्गीन आरोपहरू जुन आएको छ त्यो निराधार रूपमा होइन, यो विषय हो। र अर्को दुईटा विषय पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, पत्रकारहरू हुनुहुन्छ। अब नागरिकताको विषय पनि छ। नागरिकता धरान उपमहानगरपालिकाको नगरपालिका के अरे तपाईँको चाहिँ पालिकाका चाहिँ जनप्रतिनिधिहरूले सिफारिस गर्दा घुस लिन्छन् भन्ने कुराहरू आयो, त्यसको नि प्रमाण उहाँले दिनु भएन। र अर्को उहाँले फेरि एउटा के पनि आरोप लाउनु भएको छ भने सादा पोसाकका प्रहरीले लागु औषध प्रहरी स्वयंले बेचबिखन गरेको छ, त्यसमा संलग्न छन् भनेर पनि उहाँले भन्नुभएको छ। यो दुईटा कुरा, यो तिनटै कुराहरूलाई उद्धृत गरेर हामी मुद्दामा नै जान्छौँ होइन। अहिले तपाईँको चाहिँ तत्काल एक्सन लिनको लागि हाम्रो तपाईँको चाहिँ पत्रहरू पनि गइराखेको छ। र म भन्न चाहन्छु हाम्रो चाहिँ सुनसरीको सिडिओ चाहिँ सुनसरीको चाहिँ एसपी होइन, दुवैजनाको सामुन्नेमा उहाँले यी कुराहरू भन्नुभयो। त्यसले गर्दाखेरि उहाँहरू साँच्चै नै होइन राष्ट्रसेवक कर्मचारी, राष्ट्रसेवक तपाईँको प्रशासकहरू यदि हो भनेदेखि, प्रहरी हो भनेदेखि उहाँहरूले यसलाई तत्काल तपाईँको चाहिँ नियन्त्रणमा लिनुपर्छ यो मान्छेलाई है। यो मेरो माग पनि हो, मैले तपाईँको चाहिँ उ पनि गरेको छु। अब उसलाई कसले बचाइराखेको छ होइन भन्ने कुरा छ। अब केही मान्छेहरूले बचाइराखेको होला सायद, तर म भन्न चाहन्छु होइन, नेपाल प्रहरी भनेको हाकिमको गुलाम होइन है। नेपाल प्रहरी हाकिमको गुलाम होइन, सिडिओ हाकिमको गुलाम होइन होइन। विधि र नीति के छ त्यो अनुसार जानुपर्छ। यदि त्यो गर्न सकेन भनेदेखि तपाईँको औचित्य छैन, सिडिओ कार्यालयको औचित्य पनि छैन होइन, प्रहरी कार्यालयको औचित्य पनि छैन। अब यसरी जे पाए त्यही बोलेर चाहिँ नि हिँडेको छ। अब यहीँनिर पनि तपाईँको चाहिँ नि नगर प्रमुखकै कार्यालयमा होइन, यही कार्यालयमा पनि उहाँले चाहिँ नि अभद्र शैलीमा हो हल्ला मचाएर चाहिँ नि प्रस्तुत हुनुभयो। प्रहरीले निस्केर गइदिनको लागि आग्रह गर्दाखेरि पनि प्रहरीलाई पनि ततरमम गरेको है। त्यो भिडियोहरू पनि तपाईँको चाहिँ नि हामी कहाँ छन्। त्यसले गर्दाखेरि यत्रो अराजकता भइरहँदाखेरि पनि अब मुखदर्शक भएर यदि बस्छ भने उहाँहरूको औचित्य नरहेको पनि म जानकारी गराउन चाहन्छु। र जसले जे गर्दाखेरि पनि हुने स्थिति यदि हो भने त्यसलाई चाहिँ हामी न्यायप्रेमी होइन, लोकतन्त्रमा विश्वास गर्ने हामी चाहिँ नेपाली जनताले त्यसलाई चाहिँ सहन गरेर बस्दैन। विधिद्वारा स्थापित कार्यालय हो यो होइन। यहाँ जो पाए त्यसले जे पाए त्यही गर्न पाउँदैन, यसको विधि छ होइन। कसरी बोल्ने, कतिखेर बोल्ने, कुन शैलीमा बोल्ने। अब यसरी चाहिँ उहाँले तिनवटा आरोप होइन, यो तपाईँहरूको चाहिँ नि एउटा विषय जुन छ के अरे नारी अस्मिताको विषय जुन एउटा गम्भीर विषय हो, त्यसलाई पनि उहाँले प्रुफ गर्नु पर्यो होइन। उहाँले कहाँनिर देख्नु भएको हो त त्यस्तो खालको गतिविधि? त्यस्तो गतिविधि देख्नु भएको हो भने तत्काल प्रहरी लगेर त्यस्तो ठाउँमा होइन रेड हान्नु पर्यो। छ भने कसैले गरिराखेको छ भने त्यस्तो तपाईँको दोषी उप कारबाही हुनु जरुरी छ। तर त्यतिकै मिथ्या बोलिदिने होइन, नागरिकताको लागि मिथ्या बोलिदिएको छ नागरिकताको बारेमा, यहाँसम्म कि प्रहरीलाई पनि तपाईँको छोडेको छैन। सादा प्रहरीले चाहिँ नि लागु औषध बेचिखुन गर्छ त है? प्रश्न गर्न चाहन्छु म, गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु होइन। ठुल्ठुलो गफ मात्रै गरेर बसेर हुँदैन, एक्सन लिनु परेछ यतिखेर होइन। प्रहरीले नै तपाईँको चाहिँ लागु औषध बेच्छ भनेर भनिराखेको छ। यस्तो जे पाए त्यो बोल्ने मान्छे कि त मानसिक सन्तुलन ठिक छैन भनेर प्रमाणित गरिदिनु पर्यो होइन। त्यसो भने माफी बिना हुन्छ। यदि मानसिक सन्तुलन ठिक छ भने यी कुराहरू जुन तपाईँको चाहिँ यत्रो सङ्गीन आरोपहरू लगाइसकेपछि, यत्रो गम्भीर आरोप लगाइसकेपछि त्यसको प्रमाण दिनु पर्दैन उनले। अनि प्रमाण लिएर आइज भन्दाखेरि चाहिँ तपाईँको होइन रडाको मचाउने यो त्यो, अनि त्यसलाई चाहिँ किन बचाइराखेको प्रहरीले आफैले होइन कि के हो? जान्न चाहन्छु म नगर प्रमुखको हैसियतले, एउटा सचेत नागरिकको हैसियतले, र सम्पूर्णलाई म चाहिँ यो विषयमा होइन दुधको दुध पानीको पानी हुनु पर्यो। प्रहरीले, सादा पोसाकको प्रहरीले यो मान्छेले चाहिँ गाँजा गोटी बेच्यो प्रहरी खुदले भन्नु पर्यो, त्यसलाई कारवाहीमा ल्याउनु पर्छ। पर्छ पर्दैन? पर्छ है। वडा अध्यक्षहरूले यो वडा अध्यक्षहरूले चाहिँ घुस खाएर नागरिकता बेच्यो भन्नु पर्यो उसले, अनि ती वडा अध्यक्षहरूलाई पनि हामीले चाहिँ जेल चलान गर्नुपर्छ, पर्दैन? अनि यौन धन्दा गर्ने मान्छेले यहाँनिर यसरी यौन धन्दा गर्यो भन्नुपर्छ, त्यसलाई पनि फेरि कानुनी कारवाही ल्याउनु पर्यो। कि जसले जे गर्दा पनि हुने, जे भन्दा पनि हुने हो त यो चिज छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु तपाईँहरूले यो गर्नुभएको यसको मुद्दा हामी चलाउँछौँ होइन, मुद्दा चलाउँछौँ। र मुद्दा मात्रै होइन, तपाईँको चाहिँ नि अब हामीले चाहिँ नि त्योभन्दा अगाडि पनि होइन लिनुपर्ने एक्सनहरू है, नियम अनुसारको कानुन अनुसारको एक्सनहरू हामी लिन्छौँ। यति भन्न चाहन्छु है। धन्यवाद।
भन्दा घुस खाएको जनप्रतिनिधिले भनेको तपाईँसँग प्रमाण छ,
एउटा सुनाइदिइहाल्नुहुन्छ
अनि त्यो प्रमाण देखाइदिनु न त, किन नदेखाउनु?
सार्वजनिक रूपमा कसैले प्रमाण देखाउँछ, कस्तो कुरा गर्नुहुन्छ हौ?
सार्वजनिक रूपमा देखाउने हो त प्रमाण त बहिनी।
कहाँ देखाउँछ? आफ्नो सुरक्षा।
नागरिकताको विषय र चाहिँ यो यौन धन्दाको विषय उठान भएको कारणले गर्दाखेरि यो अत्यन्तै गम्भीर विषय भनेर मलाई लागेको छ। र यसमा चाहिँ नि अब त्यो व्यक्ति जो व्यक्तिले यो कुरा निकाल्यो होइन, त्यो पात्र ठुलो कुरो भएन, तर त्यो पात्रले उठाएको कुरा र त्यसको पछाडि लुकेको प्रवृत्ति चाहिँ अत्यन्तै गम्भीर प्रकृतिको छ। र त्यसलाई चाहिँ नि मैले के रहेछ त भनेर प्रमाण लिएर आउनु भन्दाखेरि जुन खालको हरकत चाहिँ नि त्यहाँनिर कार्यालयभित्र देखायो, त्यो हरकतलाई चाहिँ तपाईँको चाहिँ नि त्यहाँनिर सहने स्थिति नभएको कारणले सुरक्षाकर्मीले चाहिँ नि उसलाई निकाल्दाखेरि यो के भन्छ अरे, प्रेस चौतारी नेपाल सुनसरी।
के देखिन्छ भने सरासर तपाईँले फल बोल्दै गर्नुभएको देखिन्छ के।
मलाई अख्तियारले
कसले तपाईँलाई सुरक्षा तेरो उसलाई गल्ती पनि गर्ने अनि तपाईँलाई सुनाउने पनि होइन, लु भन्ने पनि कसले लगाउँदैछ के? यो त तपाईँलाई कसैले चलाएको जस्तो लाग्दैछ के, त्यस्तो देखिन्छ सरासर।
निकाय छ क्या, सुन्नुहोस् न, निकाय छ, निकायले सोध्छ नि त मलाई।
होइन होइन, त्यो होइन के बहिनी,
म
तपाईँसँग प्रमाण छ, तपाईँ यहाँ फल देखिराख्नु भएको छ नि त, हामी पनि म तपाईँलाई सपोर्ट गर्छु, प्रमाण देखाउनुहोस् बहिनी।
मैले सिडिओलाई दिइसकेको छु,
होइन, प्रमाण भन्नुहोस्, किन भन्नु भएन प्रमाण?
यहाँ आउनु न, म सुनाइदिइहाल्छु नि।
फल तपाईँले कसले तपाईँलाई सुरक्षाको तेरो जिम्मा हामी लिँदैनौँ भने तपाईँलाई कसले गाली गर्दैछ?
सुन्नु न, म तपाईँलाई प्रमाणै सुनाइदिन्छु।
तपाईँलाई कसैले परिचालित गरे जस्तो लाग्दैछ के तपाईँको यो फल के बहिनी? तपाईँ एउटा लेडिज हो के? अब तपाईँसँग आफूसँग प्रमाण पनि छ भन्नुहुन्छ, फेरि प्रमाण देखायो भने मलाई पनि त सुरक्षाको ग्यारेन्टी हुनु पर्यो नि, त्यो भन्छ त नि।
यहाँ सुन्नु, सुन्नुहोस् न, म सुनाइदिन्छु। कस्तो तपाईँ नबुझ्नु भएको हौ? कसरी सिडिओले पो लिने हो त नागरिकताको प्रमाण? उसले लिने हो?
अनि देखाउन त, मेयरलाई पनि देखाइदिनुहोस् न त, देखाइदिनुहोस् न त।
मेयर को हो र देखाउनु? मेयरले नागरिकता दिने हो र?
होइन, नदिए पनि उसले मागिदियो, तपाईँ यहीँदेखि त फल देखिँदैछ त,
नो, मलाई सिडिओले दिन्छ, मेरो नाम गोप्य राखिदिन्छ।
यहीँदेखि तपाईँ फल देखिँदै हुनुहुन्छ बहिनी,
ठिकै छ, केही छैन, एउटा मान्छेले सोध्छ।
फल देखिँदै हुनुहुन्छ के तपाईँले? जुन मसँग प्रमाण छ, तर मैले प्रमाण देखाएँ भने मेरो ज्यानको सुरक्षा ग्यारेन्टी पनि त हुनु पर्यो नि भन्नुहुन्छ। यो शब्द तपाईँको फल्ट हो क्या बहिनी?
ल ल, म फले हो नभन्नु।
होइन, यहीँदेखि तपाईँ फल देखिने हुन्छ क्या।
ठिकै छ त, भइगयो त, कस्तो झगडा गर्नुभएको?
झगडा होइन, मैले वास्तविक बोलेको तपाईँलाई बहिनी।
कसरी म सुनाइदिन्छु भन्दैछु त, सुन्नु न।
त सुना, तपाईँले जुन सुरक्षा ग्यारेन्टी भन्छ यो तपाईँको फल देखिन्छ क्या।
अनि सुरक्षाको ग्यारेन्टी हुनु परेन। वडा अध्यक्षलाई मैले भनेर वडा अध्यक्षलाई कुरा आउँदैन।
लु सुनाउनुहोस्, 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 ल सुनाउनुहोस्, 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 प्रमाण पढेर सुनाउनुहोस्।
कस्तो कुरा गर्नु? आउनु न यहाँ, यहाँ आउनु न।
लु लु सुनाउनुहोस्, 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 प्रमाण सुनाउनुहोस्।
त्यो बन्द गर्नु त एकछिन। होइन, बन्द चाहिँ गर्नु न, गोपनीयता।
तपाईँ आफै फल्ट हुनुहुन्छ।
तपाईँ प्रमाण छ भन्दाखेरि कसरी फल भन्नुहुन्छ हौ?
प्रमाण त सार्वजनिक रूपमा देखाउनु पर्यो नि त।
है, किन देखाउनु सार्वजनिक रूपमा?
सार्वजनिक रूपमा देखाउनु सक्नुहुन्छ तपाईँ? सार्वजनिक किन प्रमाण देखाउनु सार्वजनिक रूपमा?
देखाउनु मिल्दैन।
तपाईँले म्यालाई फल बनाउन खोज्नु भएको हो?
नागरिकले आफ्नो,
देखाउनु पर्छ बहिनी, तपाईँ फल हुँदै हुनुहुन्छ।
ठिकै छ, म फले हो तपाईँको नजरमा, नो प्रब्लम।
होइन, तपाईँ मेरो नजर मात्रै होइन कि धराने जनताको नजरमा तपाईँ फल हुँदै हुनुहुन्छ। प्रमाण देखाउनु न तपाईँ।
नमस्कार सबैजना मित्रहरूलाई हार्दिक नमस्कार छ। र म अहिले लाइभमा आउनुको कारण चाहिँ यो धरानमै मात्रै नभएर अब नेपालमै पनि यो खालको चाहिँ एउटा ऊ छ, त्यो के भन्छ अरे, यो फोहोरी राजनीति र षड्यन्त्र चाहिँ नि देशैभरि भइराखेको अवस्था हो। त्यसमा पनि अब धरान जस्तो स्वतन्त्रले चुनाव जितेको ठाउँमा त निकै नै भइहाल्छ यस्तो कुराहरू। त्यसो भएको कारणले गर्दाखेरि खासमा कुरा के हो, कता हो भन्ने बारेमा हैन केही जानकारी दिनका लागि लाइभमा उपस्थित भएको छु। अब यो अहिले पछिल्लो घटना धरानमा जुन घटिराखेको छ, नागरिकताको सिफारिस दिँदाखेरि मोटा मोटा रकम हैन घुसहरू जनप्रतिनिधिले लिने भन्ने कुरा। अर्को कुरा चाहिँ नि यो के भन्छ अरे, धरानमा चाहिँ महिला दिदी बहिनीहरूले विशेष गरी अब गाउँतिरबाट झरेका हैन महिला दिदी बहिनीहरूले चाहिँ नि यौन धन्दा गर्ने, वेश्यावृत्ति गर्ने भन्ने जुन दुईटा अत्यन्तै सङ्गीन आरोप जुन आएको छ, यो विरुद्धमा चाहिँ नि मैले आफूलाई उभ्याएको छु। र जसले त्यसो भन्यो हैन, त्यो पात्र भनेको झ्यास पात्र हो हैन, झ्यास पात्र हो त्यो पात्र भनेको चाहिँ हैन, ठुलो कुरा त होइन, त्यो व्यक्ति त ठुलो भएन, तर जुन अभिव्यक्ति छ त्यो अभिव्यक्ति चाहिँ अत्यन्तै ठुलो चाहिँ नि हैन आरोप, अत्यन्तै तपाईँको चाहिँ गम्भीर अपराधसँग सम्बन्धित हाम्रो समाजमा अनैतिक मानिने र राष्ट्रिय सुरक्षासँग नै तपाईँको चाहिँ सम्बन्धित विषय, नागरिकताको विषय र चाहिँ यो यौन धन्दाको विषय उठान भएको कारणले गर्दाखेरि यो अत्यन्तै गम्भीर विषय भनेर मलाई लागेको छ। र यसमा चाहिँ नि अब त्यो व्यक्ति, जो व्यक्तिले यो कुरा निकाल्यो हैन, त्यो पात्र ठुलो कुरो भएन, तर त्यो पात्रले उठाएको कुरा र त्यसको पछाडि लुकेको प्रवृत्ति चाहिँ अत्यन्तै गम्भीर प्रकृतिको छ। र त्यसलाई चाहिँ नि मैले के रहेछ त भनेर प्रमाण लिएर आउनु भन्दाखेरि जुन खालको हरकत चाहिँ नि त्यहाँनिर कार्यालयभित्र देखायो, त्यो हरकतलाई चाहिँ तपाईँको चाहिँ नि त्यहाँनिर सहने स्थिति नभएको कारणले सुरक्षाकर्मीले चाहिँ नि उसलाई निकाल्दाखेरि अहिले यो के भन्छ अरे, प्रेस चौतारी नेपाल सुनसरी हैन, Nepal press union Sunsari, press centre Nepal Sunsari, अनि समावादी लेखेको छ, समाजवादी लेखा होला, समाजवादी प्रेस संगठन प्रदेश नम्बर 1 भनेर चाहिँ नि साथीहरूले संयुक्त रूपमा प्रेस विज्ञप्ति लेखेको रहेछ। के भन्दै लेखेको रहेछ भने हर्क साम्पाङले वाक स्वतन्त्रता दिएन होइन भनेर लेखेको रहेछ। अब वाक स्वतन्त्रता भनेको के होला होइन, यसो बुझौँ। वाक स्वतन्त्रता भनेको चाहिँ जसलाई जे पाए त्यही जथाभावी आरोप लगाउने हो कि होइन। अब धरानका जनप्रतिनिधि विशेष गरी वडा अध्यक्षहरू है लाई अब नागरिकता बेचेको आरोप छ होइन। अब नागरिकता बेचेको छ भने त्यस्ता दोषी वडा अध्यक्षलाई कारवाही गर्नु पर्यो मैले होइन, कारवाहीको सिफारिस गर्नु पर्यो। अब म त भ्रष्टाचार र बेथिति विरुद्ध लडेर आएको मान्छे हो होइन। म त एक रुपियाँ भ्रष्टाचार आफू पनि गर्दिनँ र मेरो तपाईँको छैन तपाईँको नगरपालिकामा एक रुपियाँ भ्रष्टाचार नहोस् भन्ने मेरो चाहना हो, यो मेरो चाहना हो होइन। त्यसले गर्दाखेरि मैले चाहिँ नि उसलाई बोलाएर होइन, त्यो झ्यास पात्र भन्छु म त, त्यसको पछाडिको प्रवृत्ति चाहिँ अब यहाँ एकछिन म खुलासा गर्छु। मैले उसलाई बोलाएर चाहिँ नि त्यो प्रमाण मलाई देऊ होइन, प्रमाण देऊ, मलाई सहयोग गर कारवाही गर्नलाई होइन, सुशासित धरान बनाउनलाई, भ्रष्टाचार मुक्त धरान बनाउनलाई मलाई कारवाही गर्नका लागि मलाई सहयोग गर होइन, त्यो प्रमाण लिएर आऊ न यहाँनिर मलाई भनेर मैले उसलाई चाहिँ नि बोलाएको हो। तर उसँग प्रमाण पनि रहेनछ होइन, प्रमाण भएको भए त आइहाल्थ्यो, मलाई दिइहाल्थ्यो त्यतिखेरै होइन। र प्रमाण बिना त्यतिकै बोलेको जस्तो लाग्यो। र यसरी प्रमाण बिना होइन तपाईँको चाहिँ जथाभावी त्यो पनि नागरिकता बेच्यो भन्ने, नागरिकता जस्तो तपाईँको चाहिँ होइन नागरिकता बेचबिखन जस्तो एउटा सङ्गीन अपराध भन्छु म, राष्ट्रिय सुरक्षासँग सम्बन्धित त्यो विषय होइन उसले उठान गर्यो। गरिसकेपछि नागरिकता बेच्यो भनिसकेपछि उसले प्रमाण दिनु सक्नुपर्छ, प्रमाणित गर्न सक्नुपर्छ। यो चान्चुने विषय होइन। अब त्यो उसले दिन सकेन होइन, प्रमाण दिन नसकेपछि तपाईँको चाहिँ नि मैले उसलाई फेरि अर्को कुरा, अब यो छोरीचेलीले धरानमा यौन धन्दा गर्छन्, वेश्यावृत्ति गर्छन् भनेर यत्रो ठुलो अनैतिक होइन, हाम्रो धरान जस्तो तपाईँको सुसंस्कृत ठाउँमा त्यो खालको चाहिँ नि होइन गतिविधि भइरहन्छ भने म त नगर प्रमुख हो है, म त चासो लिन्छु। एउटा सामान्य सिटिजनको रूपमा हिजो हुँदाखेरि त मैले दुनियाँ चासो लिएर चाहिँ नि सिमानासम्म आन्दोलन गर्न पुग्ने मान्छे हो म। भनिसकेपछि धरानमा जहाँ म चाहिँ नगर प्रमुख छु त्यहाँनिर नै त्यो खालको यौन धन्दा हुन्छ भने है त्यसलाई कन्ट्रोल मैले गर्नुपर्छ भन्ने पनि हो। त्यो पनि मागे के अरे प्रमाण त्यो पनि छैन होइन। अनि बिना प्रमाणको चाहिँ नि तपाईँको दूषित बोली हिँडेर है यो खालको दूषित पात्रले होइन दूषित कुराहरू बोली हिँडेर गर्न खोजेको के हो? सम्पूर्ण नागरिक समाजले होइन यो कुरा बुझ्नु जरुरी छ। र उसलाई चाहिँ नि डिफेन्ड गर्नका लागि चाहिँ फेरि होइन उसको बचाउमा त्यो खालको प्रवृत्ति होइन, त्यति सङ्गीन आरोप, त्यो सङ्गीन आरोप लगाउने प्रवृत्तिलाई बचाउनका लागि चाहिँ फेरि प्रेस चौतारी नेपाल प्रेस के अरे नेपाल press union Sunsari, press centre Nepal Sunsari, Samajwadi तपाईँको चाहिँ नि प्रेस संगठन 1 नम्बर प्रदेश भनेर एक कति 1 2 3 4 चारवटा तपाईँको चाहिँ नि यो ऊ होला। त्यो फेरि पत्रकार भन्छ, पत्रकारको आइडी पनि छैन, कुन चाहिँ उसमा आबद्ध भएको हो के हो है, उसलाई चाहिँ जोगाउनका लागि साथीहरू उभिए। यी सबै फेरि दलसँग आबद्ध यो चाहिँ पत्रकारको झुन्डहरू हो है। अनि त्यस लगतै फेरि के आयो भन्दाखेरि होइन श्याम पोखरेल नेपाल नेपाली कङ्ग्रेस धरान, हर्कजङ एबेङ के अरे नेकपा एमाले धरान, सूर्यबहादुर भट्टराई नेकपा माओवादी केन्द्र धरान, ताजुब लिम्बू जनता समाजवादी पार्टी धरान, अनि नेकपा एमाले के अरे एकीकृत समाजवादी हो कि खै थुप्रो छ पार्टी पनि के है, धरान भन्ने रेवती रमन भन्ने साथीहरूले फेरि त्यो खालको प्रवृत्तिलाई बचाउनका लागि हैन, पात्रको कुरा छैन यहाँ, व्यक्ति को भन्ने कुरा होइन, तर अभिव्यक्ति कस्तो खालको अभिव्यक्ति हो त त्यो भन्ने कुरा हो। अनि उसलाई बचाउनका लागि फेरि अब यी कतिवटा 1 2 3 4 5 पाँचवटा दल लागेको यो देख्दाखेरि चाहिँ अचम्म लाग्छ हैन, अचम्म लाग्छ। अनि यी दलहरूले चाहिँ नि अब जे पाए त्यही बोल्नलाई चाहिँ लोकतन्त्र भनेर भन्नु खोजेको हो कि हैन, जथाभावी बोल्न हैन, नगर प्रमुखको कार्यालयमा आएर चाहिँ नि हैन बुरुक बुरुक उफ्रेको छ है, बुरुक बुरुक उफ्रेको छ। छोरी मान्छे भनेर चाहिँ नि तपाईँको चाहिँ नि एउटा कन्सेसनकै हैन नजरले हेरिन्छ हाम्रो समाजमा, तर छोरी मान्छे भयो भन्दैमा हैन नगर प्रमुख विधिद्वारा स्थापित हैन नगर प्रमुखको कार्यालयमा आएर जथाभावी बोल्ने है, बुरुक बुरुक उफ्रिने, को होस् त भन्ने हैन, के प्रवृत्ति हो त्यो? अनि त्यो खालको प्रवृत्ति हैन, जुन प्रवृत्तिले धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरू विशेष गरी वडाध्यक्षहरूले नागरिकता बेच्छन् भन्ने आरोप लगाइराखेको छ। धरान उपमहानगरपालिकामा विशेष गरी पहाडी इलाकाबाट आउने छोरीचेलीहरूले हैन यौन धन्दा गर्छन्, छोरीचेलीहरूले यौन धन्दा गर्छन् भन्ने वेश्यावृत्तिको आरोप लगाइराखेको छ निराधार हैन। सार्वजनिक सुनवाईमा है आम संचारको अगाडि बोलिराखेको छ। अनि त्यो प्रवृत्तिलाई जोगाउनका लागि यी दलहरू लागेका छन्। भनिसकेपछि दलहरूले चाहेको के रहेछ हैन, यो पनि मूल्याङ्कन गर्नुपर्छ, यो पनि मूल्याङ्कन गर्नुपर्छ हैन। अब यस्तै तरिकाले जाने हो भने त हाम्रो देश रहला त, प्रश्न गर्न चाहन्छु। अब फेरि उसले कहाँनिर त्यो भनेको छ भन्दाखेरि सिडिओ बसेको म प्रमुख अतिथि थिएँ हैन, सिडिओ सुनसरी जिल्ला तपाईँको चाहिँ प्रहरीको प्रमुख लगायतका जिल्लाका उच्च पदस्थ सुरक्षासँग सम्बन्धित निकायका चाहिँ हाकिमहरूको अगाडि भनेको छ। अनि ती निकायले पनि यसलाई चाहिँ तपाईँको चाहिँ हैन कारबाहीको उसमा लानुपर्छ। मुख दर्शक भएर हेर्ने सुन्ने हैन, अनि आफूलाई चाहिँ महिला पत्रकार हुँ भनेर चाहिँ जे पाए त्यही बोलेको सुन्ने सुनिरहने र यो खालको व्यथितिलाई चाहिँ मौलाउन दिने हो भने सिडिओको के काम हैन, एसपीको के काम, प्रहरीको के काम भयो त, सिडिओ के काम भयो हैन, गृह मन्त्रालयको के काम भयो, नगरपालिकाको के काम भयो, जसले जे गर्दा पनि हुने रहेछ यहाँ त हैन, जसले जे गर्दा पनि हुने रहेछ नि त, जसले जे भन्दा पनि हुने रहेछ हैन, जसले जेसुकै आरोप जसलाई लगाइदिँदा पनि हुने रहेछ, जथाभावी जे गर्दा पनि हुने रहेछ। यसले गर्दाखेरि यो विधिद्वारा स्थापित हाम्रो देश लोकतन्त्र, विधिद्वारा स्थापित यदि सरकार हामी हो भने हामीले चाहिँ नि हैन काम गर्नुपर्छ, काम गर्न पाउनु पर्यो। र यतिखेर चाहिँ नि तपाईँका यस्ता यी दलहरू हैन छन्। अब एमाले, कंग्रेस, माओवादी, जनता समाजवादी, एकीकृत समाजवादी, के रे खै के के थुप्रो। अब यी साथीहरूले पनि चाहेको कुरा के रहेछ त? त्यही प्रवृत्तिलाई चाहिँ मौलाउन दिनुपर्ने हो कि नगर प्रमुखले हैन? जे पाए त्यही भनोस् त, प्रश्न गर्न चाहन्छु है, जे पाए त्यही भनोस्, जे पाए त्यही गरोस् अब मान्छेले हैन। जसले जसलाई जत्रो ठुकै जस्तो नराम्रो आरोप लगाउँदाखेरि पनि चुप्पो लागेर बस्ने हो त नगरपालिका नगर प्रमुख अब है? पुलिसले पनि अब चुप्पो लागेर बसिराख्ने हो त, त्यस्तो उफ्रिराखेको छ, डङ डङ र डुङ डुङ गरिराखेको छ हैन, त्यसलाई चाहिँ चुप्पो लागेर हेरिराख्नु पर्ने पुलिसले हैन। यो खालको चाहिँ नि तपाईँको यो अनावश्यक यस्ता यो हैन, यो चाहिँ नि यो है, यो खराब यो दूषित प्रवृत्तिको पक्षमा यी साथीहरू लागेको देख्दाखेरि चाहिँ त्यो पात्र जुन छ हैन, झ्यास पात्र, त्यो झ्यास पात्रको पछाडि चाहिँ यी मानिसहरू रहेछन् भन्ने कुरा पनि देखिन्छ हैन। यी मानिसहरूले चाहिँ ब्याकिङ गरिराखेको रहेछ भन्ने देखिन्छ नि हैन।
परिचालित रहेछ। अगाडि एउटा चाहिँ नि हैन नाटकीय पात्र आएको, तर पछाडि डाइरेक्टर र प्रोड्युसर त थुप्रो रहेछ भन्ने देखिन्छ है। अब त्यस पछाडि तपाईँको चाहिँ नि हैन आफूलाई नेता ठान्ने, पूर्व जनप्रतिनिधि ठान्ने साथीहरूले पनि के लेखिरहेछ भन्दाखेरि हैन त्यो प्रवृत्ति नै ठिक थियो हैन। धरानमा चाहिँ नि के भन्छ अरे यौन धन्दा गर्छ भनेर कराइ हिँड्ने हैन, धरानको बदनाम गरी हिँड्ने प्रवृत्ति नै ठिक थियो हैन, त्यो झ्यास पात्र नै ठिक हो, त्यसो भन्नै पर्ने हो, भन्नुपर्छ नै है। अनि नागरिकता बेच्छ, फल्ना यस्तो गर्छ भनेर बिना प्रमाण कराइ हिँड्नु पनि त्यो पनि ठिकै थियो हैन, प्रमाण नदिँदा पनि हुन्छ, भन्दाखेरि हुन्छ, नदिँदा पनि हुन्छ। अनि नगर प्रमुख जस्तो तपाईँको चाहिँ नि हैन एउटा चाहिँ नि विधिद्वारा स्थापित तपाईँको चाहिँ नि नगर प्रमुखको कार्यालय जस्तो सार्वजनिक ठाउँमा आएर एक घण्टासम्म कराइराख्दा पनि हुन्छ है, हो त्यो कराउने नै हो त्यहाँनिर हैन। सेवाग्राहीको चाहिँ नि अब सेवा पाउने सार्वजनिक काम गर्ने ठाउँमा बाधा व्यवधान गर्नु नै ठिक हो भन्ने हो त यी दलहरूको। यसरी रहन्छ त व्यवस्था है, यही हो त हाम्रो पारा। अब यी साथीहरूले यस्ता प्रवृत्तिलाई बोक्नु भनेको चाहिँ उहाँहरूले कस्तो धरान कस्तो नेपाल बनाउन चाहनु भएको रहेछ भन्ने कुरा बुझिन्छ।